यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि प्रचण्डले जनयुद्ध हुँदै जनआन्दोलन गर्दै अन्ततः यो देश सङ्घात्मक व्यवस्थामा गयो र त्यो संविधानले यो देश चलिरहेको छ। उनैले चाहिँ निर्माण गरेको यो व्यवस्थामा आज प्रचण्ड किन यसरी बरबराउँदैछन्?
हजुर,
कारण के होला? शक्तिहीन भएको यो प्रकटीकरण हो या उमेर कालखण्ड र पार्टीको यो अहिलेको दुरा अवस्थाले प्रचण्ड यसरी चिल्ल्याउँदैछन्, कराउँदैछन्, कारण के होला?
वास्तवमा अब प्रचण्डजी भनेकै नयाँ नेपालको गणतन्त्रको जननी भनेर अब कुनै दुई मत छँदै छैन, होइन?
हजुर
उहाँको नेतृत्वमा देशमा ठुलो परिवर्तन भयो, जुन परिवर्तनको पश्चात अहिले जुनसुकै नेता, जुनसुकै पार्टी, जुनसुकै दलका मान्छेहरू, जुनसुकै तबकाका मान्छेहरू लिडरसिपमा पुगिरहेछ। तथापि यो पछिल्लो समयमा आउँदाखेरि प्रचण्डज्यूका धेरै साथीहरूले धेरै ठाउँमा चाहिँ अलग हुनुभयो, छुटिनुभयो, जसको परिणाम पार्टी खुम्चिँदै गयो, अहिले सानो आकारमा बन्न पुग्यो। तथापि उहाँ चाहिँ आफै एउटा विजय हासिल गर्नुभयो।
हजुर
पूर्व प्रधानमन्त्रीहरूमध्ये उहाँ एकजना मात्रै विजित हुनुभयो। तथापि अहिले के छ भने उहाँले जुन एउटा उहाँमा एउटा हुडहुडी, के गरौँ, के अगाडि बढाउँ, देशलाई अगाडि बढाउँ भन्ने जुन सङ्कल्प र जुन सोच छ त्यो अनुसार काम वास्तवमा भइरहेको छैन, जसको परिणाम उहाँ अहिले छटपटाइराख्नु भएको छ। छटपटाउँदाखेरि मान्छेहरूले धेरै बोल्यो भने केही न केही कुनै न कुनै ठाउँमा अलिकति बिग्रन जान्छ, होइन?
हजुर
त्यसकै परिणाम हो। वास्तवमा प्रचण्डजी देशको लागि केही गर्न खोज्नु भएको छ र वास्तवमा नेपालकै इतिहासमा हेर्दाखेरि कम्युनिस्ट सरकारहरूले नै केही न केही परिवर्तन गरेका छन्, केही नयाँ कुराहरू लागू गरेका छन्, केही होइन व्यवस्थापकीय पक्षदेखि लिएर अन्य सुशासनका पक्षहरूमा धेरै काम गरेका छन्, जसमा एउटा प्रचण्डजी एकदम उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
हजुर
त्यसकारण उहाँले अब जति गर्न खोज्नु भएको छ त्यो भइरहेको छैन, जसको परिणाम हो बोल्दाखेरि धेरै ठाउँमा कुरा गर्दाखेरि अलिकति यताउता हुन जान्छ। तथापि उहाँको मनसाय, उहाँको सोच देश नै अगाडि बढोस्, राम्रो होस्, देशमा उन्नति होस्, प्रगति होस्, देश चाहिँ अग्रगमनतिर जाओस् भन्ने चाहना नै हो उहाँको।
हजुर। जस्तै 2079 को निर्वाचनमा स्वतन्त्रहरूले विशेष गरी काठमाडौँ, धरान अनि धनगढीमा जुन ढङ्गले विजय हासिल गरे र त्यस पछाडि चाहिँ ओलीले चाहिँ अब त्यो निर्वाचितहरूप्रतिको कटाक्ष छ, ओलीको आफ्नै खालका भाषा छन्। अब देउबा यसका बारेमा खासै बोल्ने व्यक्ति र त्यो नेतृत्व त्यो स्वभाव देउबामा छैन भने प्रचण्डले यो स्वाभाविक हो, यो गणतन्त्रका फुलहरू हुन्, बालेन्द्र हर्क भन्ने प्रचण्ड आज उनै गणतन्त्रका फुलहरू यो देशको कार्यकारी प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा चाहिँ क्रोधित प्रचण्ड नै देखिन्छ क्या पछिल्लो समय ओलीभन्दा पनि। त्यस्तो किन भएको होला सर?
यस्तो छ, अब समय फेरिरहेको छ, मान्छेहरूको जिम्मेवारी बदलिरहन्छ। बदल्दाखेरि समय परिस्थिति अनुसार जिम्मेवारी वहन गर्ने बेलामा तलमाथि हुन जान्छ। कुनै बेलामा अब गणतन्त्रको फुल अथवा हामीले गणतन्त्र ल्याएको त्यसको चाहिँ त्यो बगैँचा उहाँहरूसँग नयाँहरू फुल भन्ने उहाँले भन्नुभएको थियो, वास्तवमा सदनमै भन्नुभएको थियो, होइन?
हजुर
त्यो सही कुरा हो, त्यसकै परिणाम हो। तथापि अब बिचमा पछिल्लो समयमा आएर ठुलो जिम्मेवारीमा नेताहरू पुगे, होइन? नयाँ नयाँ दलका, खास गरी अब स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अगाडि पुगिसके पछाडि अब उहाँहरूले जुन गर्नुपर्ने, वास्तवमा जति गर्नुपर्ने, जुन अपेक्षा चाहना नेपाली जनताको रहेछ त्यो पुरा हुन नसके पछाडि उहाँले यस्तो कुराहरू उहाँहरूलाई सचेत गराउनु, होइन, स्वाभाविक कुरा हो, यसलाई अन्यथा ठान्नु हुँदैन कसैले पनि, होइन? अब प्रचण्डजीले कहिले पनि कोही बिग्रोस् नराम्रो होस् भन्ने चाहना उहाँको छैन।
हजुर
उहाँको चाहना हो उहाँहरू नयाँ फुल हुन्, नयाँ ढङ्गले अगाडि बढुन्, नयाँ चाहना, युवाहरूको चाहना, गरिब किसान मजदुर सर्वहारा वर्गको चाहना अनुसार चाहिँ काम होस् भन्ने उहाँको पनि चाहना हो। उहाँ एउटा अभिभावक हुन्, अभिभावकलाई अभिभावक जस्तो ठान्नुपर्छ। अब केही नयाँ सांसदहरू, केही मान्यज्यूहरूले अलिकति बोल्दाखेरि, होइन, नपच्ने खालको भाषा बोल्नुहुन्छ, पुरानाहरूलाई सिद्ध्याउनुपर्छ, पुरानालाई जेल हाल्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ, होइन?
हजुर
यो जतिखेर यस्तो भाषाहरू बोल्दाखेरि ठिक हुँदैन। हुनसक्छ पुरानाहरू गल्ती होला, उहाँहरूको गल्ती होला, त्यो गल्तीको सजाय पाउनुपर्छ, होइन?
हजुर
तथापि सबै गलत हुन्, सबैलाई सिद्ध्याउनै पर्छ भनेर र जुन अभिव्यक्ति आउँछ यो पनि कुनै राम्रो कुरा होइन। त्यही हिसाबले प्रचण्डजी बोल्नुभयो, म पनि सुनेको थिएँ उहाँको दुई तिनवटा त्यो बिचमा अभिव्यक्तिहरू होइन।
हजुर
तथापि उहाँले के भन्नुभएको थियो भने यदि हाम्रो गार्जियन, हाम्रो अभिभावक बुढो भयो भने भिरबाट खसालिदिने हो त, बरु उहाँहरूलाई पालन पोषण गर्नु पर्यो। उहाँको एकदम मनसाय के छ भने तपाईँहरू राम्रो गर्नुहोस्, तपाईँ नेपाली जनताले तपाईँलाई 2/3 बहुमत दिएको छ लगभग, त्यसलाई सदुपयोग गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने उहाँको अपेक्षा छ। हामीहरू राम्रो गरेनौँ, जसको परिणाम अहिले हामी खुम्चिएर गएका छौँ, सानो भएका छौँ, आकारमा हामी सानो भएका छौँ भने हामीलाई पनि समेत तपाईँहरूले अलिकति राम्रो ट्र्याकमा ल्याउनुहोस् भन्ने उहाँको मनसाय हो, उहाँको चाहना हो।
हजुर
मैले पनि त्यो अभिव्यक्ति सुनेर मैले यो कुरा बुझेँ होइन।
हजुर
त्यसकारण प्रचण्डजी सबै नराम्रा भन्ने हुँदैन होइन। बिचमा अब कसैको भाषा जस्तै हो, तपाईँले पूर्व प्रधानमन्त्री केपी ओलीजीको नाम लिनुभयो, उहाँ अलिकति कटाक्ष पारा, उहाँको अलिकति हेर्दाखेरि दम्भी भाषा, जसको परिणाम यो भयो होइन।
हजुर
देउवाजी नबोले पछाडि अहिले हालत कस्तो रहेछ काङ्ग्रेस पार्टीभित्रैको होइन, त्यो हालत रहेछ भने प्रचण्डजी वास्तवमा बिचका कडी हुन्, मिलाउन सक्नुहुन्छ। उहाँबाट पनि धेरै कुराहरू धेरैजनाले सिक्नुपर्छ। यो होइन उहाँ सबै नराम्रा सबै खराब भनेर सोच्नु हुँदैन, उहाँबाट पनि हामीले प्रेरणाहरू लिनुपर्छ र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ वास्तवमा।
हजुर हजुर हजुर। जस्तै कि सरकारले अब खास गरी उसको मिसन अर्थात् उसको मुख्य प्राथमिकता नै पहिलो एजेन्डाको रूपमा सुशासनलाई लिएर आएको सरकार हो यो। त्यसै कारण पनि जनताले उसलाई यति अभूतपूर्व मत दिएका हुन्। त्यसको फलस्वरूप सरकारले काम गर्न खोजेको छ। अलि सुशासन र भ्रष्टाचारको विषयमा सरकार कठोर र निर्मम बनिराख्दाखेरि पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको चाहिँ हतियार सोझाएपछि प्रचण्ड अलि बढी धेरै चाहिँ अत्तालिएको र त्यसपछि अलि बढी क्रोधित भएको देखिन्छ। यद्यपि उहाँले आफै संसदमा सबभन्दा पहिले ममाथि छानबिन गर्नु गरे हुन्छ, आजैदेखि ममाथि गर्नु, म तयार छु भन्दै आउनु भएको छ। प्रचण्डको यो उदारता पनि देखिने अनि फेरि अर्को ढङ्गले फेरि अनुसन्धान हुन थालेपछि फेरि अलिकति तर्सिने, यो लोकतन्त्र खतरामा भयो, राष्ट्रियता स्वाधीनता बर्बाद भयो, संविधान बर्बाद भयो या भयो भनेर जे ढङ्गले पछिल्लो समय उहाँको अभिव्यक्तिहरू आइरहेका छन् नि, यसले त उहाँको उचाइ बढ्ने भन्दा घट्ने गर्दैन र मानेज्यू?
होइन, देशमा विभिन्न निकायहरू छन्, विभिन्न किसिमका विभागहरू छन्, सबैको आफ्नो जिम्मेवारी छ।
हजुर
सम्पत्ति शुद्धिकरण गर्ने आफ्नै विभाग छ होइन, त्यस्तै सुशासन कायम गर्ने आफ्नै प्रशासन छ होइन, देशमा अराजकता समाप्त पार्ने हाम्रो पुलिस प्रशासन, प्रहरी प्रशासन लगायत अन्य संयन्त्रहरू छन्। भने सरकारले आफैले गएर समात्ने होइन नि त, आफैले गएर कसैको सम्पत्ति शुद्धिकरण गर्ने होइन नि त।
हजुर
सम्बन्धित विभागलाई, सम्बन्धित निकायलाई उहाँहरूले निर्देशन गर्ने, त्यो निर्देशन अनुसार सम्बन्धित निकायले कारवाही गर्ने हो अथवा के गर्नुपर्ने हो कानुन अनुसार गर्ने हो होइन। अब सरकार म नै यही नै गरिरहेछु भन्ने हुँदैन। वास्तवमा त यो कुरा एकदम म स्पष्ट भन्छु, बालेन सरकार, बालेनजी आफै फेलुअर मान्छे हो, हेर्नुहोस् होइन, आफै फेलुअर मान्छेले देशलाई कहिले पनि उहाँले बनाउन सक्नुहुन्न, म ग्यारेन्टी गर्छु यो कुराको होइन, किनभने उहाँ आफै फेल मान्छे हो, नगरपालिकामा फेल भएको मान्छे, महानगरपालिकाको फेल मान्छे हो, उसले देशलाई कहिले पनि अगाडि बढाउन सक्नुहुन्न।
हजुर हजुर
यसको एउटै विकल्प छ कि अहिले मान्य रवि लामिछानेज्यूले आफ्नो हातमा देशको बागडोर लिनुपर्छ। उहाँमा एउटा मेच्युरिटी छ, देशमा केही गर्नुपर्छ भन्ने उहाँ सोच छ, चाहना छ रवि लामिछानेज्यू। म आफै उहाँसँग म क्याबिनेटमा बसेको मान्छे हो, त्यो हिसाबले उहाँमा मुद्दाहरू होलान्, उहाँको आफ्नै किसिमको कमजोरी होला होइन, तर देश बनाउनु पर्छ, देश अगाडि बढ्नुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ हुनुपर्छ भन्ने उहाँमा सोच छ।
हजुर
त्यसकारण रवि लामिछानेज्यूले जबसम्म देशको बागडोर अहिले समाउनुहुन्न तबसम्म बालेनजीबाट देश बन्न सम्भव छैन। उहाँ आफै फेलुअर मान्छे एउटा।
हजुर
अर्को कुरा के छ भने देश भनेर मात्रै बन्दैन के, देश बन्नुपर्छ, समृद्ध हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ होइन। यो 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 भनाइ कसको होइन र? सबैले त यही गीत गाउँछन् नि त, सानादेखि ठुला नेता सबैले यही गीत गाउँछन्, तर देश कसरी बन्छ? देश जब बन्छ तब देशमा उत्पादन वृद्धि हुन्छ होइन, आम्दानीको स्रोत हुन्छ, पैसा हुन्छ, खासमा भनौँ न होइन, साधारण भाषामा पैसा नभएसम्म देश बन्न सक्दैन।
हजुर
अब पैसा कतिखेर हुन्छ? जतिखेर देशमा उत्पादन हुन्छ, निर्यात हुन्छ होइन। उत्पादनै छैन अनि देश बन्छ?
हजुर
बोर्डरलाई बन्देज गरौँ, बोर्डरमा बन्दिस लगाउँ भन्ने सरकारले त नियम ल्यायो, लगायो पनि होइन। तथापि देशमा कसरी आर्थिक वृद्धि गर्ने?
सरकारले हजुर मानिजी, जस्तै यो सरकारको निर्णयले जस्तै केरा, आँप लगायत धेरै चिजमा सरकारले रोक लगाएपछि नेपाली किसानहरूले त उचित मूल्य पाए नि सर, यतातिर पनि त
सुन्नु न, त्यो केरा आँपले मात्र हुँदैन। 100 दिन भयो सरकारको, 100 दिनमा सरकारले के गर्नुपर्छ भने 100वटा बजार बोर्डर छेउका, माने इन्डियाकै बोर्डरको कुरा गरौँ, 100वटा मार्केटलाई टार्गेट गरेर भारतीय मार्केटभन्दा यहाँको वस्तुमा, माल वस्तुमा अलिकति सस्तोपना ल्याइदिए पछाडि लाखौँ मान्छे इन्डियाको यहाँ सामान किन्न आउँछ नि त, हैन?
हजुर,
उताका मान्छे यता आएपछि नै बल्ल हाम्रो देशको चाहिँ इन्कम बढ्छ, आम्दानी बढ्छ। साना व्यापारीहरूदेखि लिएर ठुला व्यापारीहरू त्यतिखेर न आम्दानीका स्रोतहरू उहाँहरूको बढ्न जान्छ, आम्दानी हुन्छ, हैन? अहिले त के छ, सागसब्जी समेत किन ल तपाईँ केरा र आँप रोक लगाउनु भयो, ल केरा र आँप इन्डियाबाट आएन मानौ, होइन? आउन त त्यो दिनमा आउँदैन, रातिमा आउँछ, होइन? सानो परिणाममा आउँदैन, ठुलो परिणाममा आइरहेको छ अहिले पनि। तथापि मानव आएन भने यहाँ कतिवटा किसान, कति हजार किसान, कति सय किसान चाहिँ आँप र केरा उत्पादन गरिरहेछन्, त्यतिले हुँदैन नि त। यहाँ साग सब्जीदेखि लिएर हरेक कुरामा 100वटा बजार, म त धेरै भन्दैन, इन्डिया बोर्डर छेउको 100वटा बजारमा इन्डियाको मार्केटको तुलनामा नेपाली बजारमा 2 रुपियाँ सस्तो सामानहरू गरिदिनु न, तपाईँ सहुलियत दिनु न व्यापारीहरूलाई। 100वटा बजारलाई एउटा परीक्षणको रूपमा हेर्नु न, हजारौँ मान्छे आउँछ। म जहाँ बस्छु बर्दियाको गुलेरिया नगरपालिका शीतला बजारमा 3-4 वर्ष अगाडि म आफै हेरेको, हजारौँ मान्छे इन्डियाका मान्छेहरू लौकाही उता कुन कुन गाउँ छ त्यहाँका मान्छेहरू शीतला बजार आउनुहुन्थ्यो, होइन? तर अहिले के छ भने शीतला बजारका मान्छे पारीको बजारमा जानुपर्ने अवस्था छ।